हाई गाइस, आज चाहिँ म यो भिडियोमा चाहिँ 7.2 हो कि 3 आएर न त्यो काण्डको बारेमा बोल्छु है त। खास मलाई बोल्नु मन चाहिँ थिएन, तर पनि मलाई धेरै नै प्रेसर आएर सिलु दिदी प्लिज बोलिदिनुहोस् भनेको कारणले, प्लस मलाई मेरो पोइन्ट अफ भ्यू पनि राखौँ न त भनेर म आएको छु होइन। त्यो बहिनीको बारेमा होइन मैले धेरै सोचेँ, मलाई एकदमै टेन्सन पनि भयो कि त्यो बहिनीको, किनभने उसले प्राइभेटमा जेसुकै गरोस् that's none of anyone's business होइन। उसले प्राइभेटमा जेसुकै गरे पनि तर उसको भिडियो छ नि होइन, विदाउट कन्सेन्ट होइन कसैले सोसल मिडियामा राखिदिन्छ भने त्यो कुरा एकदमै ठुलो कुरा हो र पब्लिकले अफकोर्स डेफिनेटली ओपिनियन दिन्छन् नै होइन। अनि पहिला चाहिँ म यति तनावमा भएँ कि त्यो बहिनीको बारेमा बिचरा उसमा त वज्रपातै भएछ जस्तो फिल भइरहेको थियो। अब जे भए पनि एज अ वुमेन चाहिँ होइन सपोर्ट गर्नुपर्छ, ऊ अन्यायमा छ भने सपोर्ट गर्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेको थियो होइन। अनि त्यस पछाडि मैले रिसर्च गर्न थालेँ के होइन। जहिले पनि सिलुले भिडियो बनाउँदाखेरि विदाउट रिसर्च विदाउट फ्याक्ट्स बोल्दैन, यो कुरा चाहिँ माइन्ड it, okay. अनि त्यस पछाडि रिसर्च गर्न थालेँ र उसले एउटा भिडियो अपलोड गरेको रहेछ इन्स्टाग्राममा होइन। त्यो भिडियोमा उनले क्लियरली भनेकी छिन् कि जुन भिडियो बाहिर निस्क्यो त्यो अहिलेको होइन, पहिलेकै थियो, पहिले नै रेकर्ड गरेको थियो होइन। अनि त्यहाँनिर तिनले के भनेछिन् कि भने जसले भिडियो लिक गर्यो त्यसलाई केस नहाल्ने अरे, किनभने तिनी त्यस्ती छैनिन् अरे, तिनी अर्कै एकदम खुला मनकी छिन् अरे होइन। तिनले जसले तिनलाई जेसुकै गरोस्, उनको प्राइभेट चिजहरू फ्याँ पारेर देखाइदियोस् अथवा यहाँ पारेर देखाइदियोस्, जेसुकै गरोस् उनलाई टेन्सन छैन अरे। किनभने पछाडि टेन्सन हुनेले नि केस फाइल गर्छ क्या, बुझ्यौ नि। कसैले त्यस्तो सेन्सिटिभ भिडियो प्राइभेटमा गरेको चिज बाहिर निकालिदिन्छ भने नि त्यो मान्छेप्रति नि स्ट्रङली नै केस हाल्नुपर्छ, स्ट्रङली एक्सन लिएको हुनुपर्छ क्या होइन। अनि मैले त्यो एक्सपेक्ट गरेको थिएँ कि त्यो बहिनीबाट होइन, उसले पक्कै पनि केसहरू हालिसक्यो होला होइन, केस फाइल गरिसक्यो होला भनेर मैले सोचेको थिएँ होइन। तर उसकै मुखबाट जब मैले सुने नि होइन, म त्यस्तो छैन तर मैले केस फाइल गर्दिनँ भने पछाडि एक्सक्युज मी, हेर बहिनी तिमीलाई नि केही मतलबै रहेनछ क्या, बुझेनौ? तिम्रो लागि टेन्सन लिएको थिएँ क्या म, बुझ्यौ? तिम्रो लागि नै यो सब नेपाली समाजले नै टेन्सन लिएको थियो क्या होइन। तिमीलाई अन्याय भयो भनेर तिमीलाई साथ दिनको लागि होइन सबैजना रेडी थिए क्या, तर तिमीले केस नहाल्ने रे, किनभने तिमी त्यस्तो मान्छे होइन रे, तिमीलाई जसले जे गरे पनि हुने रहेछ क्या होइन। सो यदि तिमीले केस फाइल गर्न सक्दैनौ भने नि त्यो सिम्प्याथी गेन नगर ल है, म यस्तो छु उस्तो छ भनेर नदेखाउ ल, तिमी कस्तो छौ सबैलाई थाहा छ, कसैले तिम्रो डिफाइनै गर्नु पर्दैन। यदि तिमीमा अन्याय भएको हो भने नि go for it, we are here for you.